आइजिपीको घरबाट 3 करोड नगद, त्यो पनि दुईजनाले चोर्दै गरेको अथवा चोरेर पक्रेको अवस्थाका कुराहरू जुन सामाजिक सञ्जालमाबाट बजारीकरण भइरहेको छ, यो त कतै हल्ला मात्रै फैलाउने काम भएको हो या त वास्तविक हो?
हजुर।
पहिलो त छानबिन त्यहाँबाट सुरु हुनु पर्यो। र आइजिपीले 3 करोड रुपियाँ किन लगेर राख्नुभयो होला र घरमा? उहाँले त पक्कै बुझ्नुभएको छ कि म कानुनभन्दा माथिको छैन, राख्नु हुँदैन भन्ने पनि थाहा छ। जहाँसम्म लाग्छ खगेन्द्र सुनुवारले आरोप लगाउने सवालमा, लगाउनु भयो भन्ने सवालमा त्यो पनि सत्य तथ्य बोलेको अडियो त होइन, त्यो बोलेको भिडियो त होइन, त्यो बजारीकरण भएको भिडियो हो। त्यो विवाद पक्कै भएको हो, कुरामा चाहिँ क्रिया प्रतिक्रिया भएको, साउन्ड खोइ कुरैले त सबै कुरो बुझिँदैन, मुख लिँदाखेरि सबै कुरो बुझ्ने भइदिया भएदेखि त संसार कहाँ पुग्थ्यो होला, होइन?
हजुर।
जे भए पनि सत्य तथ्य कुरा बजारमा आउनुपर्छ, दोषी उम्किनु हुँदैन, निर्दोष फस्नु हुँदैन। साँच्चै नै यो कर्म आइजिपी दानबहादुर कार्कीले गर्नुभएको हो भने उहाँ पनि भागीदार हुनुपर्छ। होइन, दानबहादुर कार्कीलाई सरकारलाई सघाएकै भरमा, सरकारलाई राम्रो साथ र सहयोग दिएकै भरमा चाहिँ जुन खालको बजारीकरण आएको छ नि, फुटाउनकै लागि र प्रहरी प्रशासनलाई चाहिँ नि फेरि भड्काउनको लागि खेल खेलिएको हो भने चाहिँ यो नितान्त गलत छ। यो यस्तो हरकत गर्नु हुँदैन, हुनु हुँदैन।
जस्तो 3 करोड रुपियाँको त्यो घटना आयो होइन, सामाजिक सञ्जालमा अहिले छ्याप छ्याप त्यो न्युजहरू भाइरल भइरहेको छ, फ्रन्ट पेजमा न्युजहरू आइसक्यो पत्रिकाको, भनेपछि त्यो पहिला नै सार्वजनिक गरिदिए हुन्थ्यो नि।
हजुर,
यदि त्यो पैसा सक्क भन्नाले आफ्नो कमाइको हो भने त पहिले नै प्रहरी प्रमुखले सार्वजनिक गरे हुन्थ्यो, तर त्यो त दुरुपयोग गरेको भन्ने प्रमाणित हुन्छ नि।
एउटा यस्तो हो, रासो नबुझाइकन त्यो बजारमा हल्ला गरेकै भरमा चाहिँ प्रमाणित गर्ने र प्रमाणित गराउने भन्ने कुरो पनि हुँदैन। यहाँ त के हो भने म एउटा नजिर छ कि शेरबहादुर देउवाको घर 8 अर्बमा बिक्दैछ।
हजुर।
8 अर्ब भने कति हो? जम्मा जम्मी जग्गा त 5-6 रोपनी, करोडौँ परे पनि 8 अर्ब त आउँदैन। 100 आना जग्गा भयो भनौँ न, 100 आना जग्गाको प्रति आना 50 लाखै राखियो भने जग्गा पाइन्छ त्यहाँ। महँगैमा किनिदियो, करोडमै किनिदियो, बल्ल 100 करोड भयो कि, करोडमै किनिदिँदा 100 करोड भयो, नत्र त 50 करोड मात्र नै होइन र। 8 अर्बमा बिक्यो भनेर विज्ञापन धेरै महिना बज्यो नि, आखिरमा त होइन, अहिले पनि बिकिया छैन। त्यस्तै दानबहादुर कार्कीको पनि 3 करोड भेटियो, 3 करोड भन्दा भेटियो भन्दा क हटाएपछि त रोड भेट्यो, घर अगाडिको रोड भेटियो। बजारमा हरेक कुरा आउँछ, सबै कुरा चाहिँ अहिले त पत्ता लाउनै गाह्रो र पत्याउनै गाह्रो अवस्था छ।
त्यसो भए रासोपाका सांसद झुटा साबित भए, रासोपा झुक्यो, गलत बोल्यो।
होइन, यस्तो के आरोप लगाउँदाखेरि के लगाइयो र भन्दा के भन्यो, बजारमा के आयो भन्ने कुरो नि हो। साँच्चै नै 3 करोड रुपियाँ भेटेकै हो र त्यहाँ मान्छे कुटेकै हो भने दसी प्रमाणका कुरा आउँछ कि प्रमाणित गर्ने कुरा आउँछ। र खगेन्द्र सुनुवारले जहाँसम्म लाग्छ केही कुरा बोल्दै गरेको बेलामा सामाजिक सञ्जाल तात्यो भन्दा साँच्चै नै उहाँले भनेका कुरा 100% सही थिए, त्यस कारणले अरूले भनेका कुरा चाहिँ गलत थिए भनेर भन्नुभन्दा पनि के सत्य र के गलत चाहिँ बुझिदिनुपर्छ। मलाई त्यो लाग्छ।
अब बालेन शाहले खगेन्द्रमाथि एक्सन लिन्छन्?
एउटा पक्कै पनि विधिको शासन, कानुनी राज बालेन शाहले होइन, रवि लामिछानेले लिनुपर्छ। सांसद त पार्टीले हेर्ने हो नि, मन्त्री भएको भए बालेनले हेर्ने, त्यसपछि पार्टीले हेर्ने, पार्टीले पनि फेरि हतार हतार एक्सन लिएर चाहिँ फिर्ता बोलाउनसम्म पाउने अधिकार हुन्छ।
हो।
त्यो दलीय सिस्टमको चाहिँ एउटा कानुन पनि हो।
जहाँसम्म लाग्छ खगेन्द्र सुनारले बोलेको कुरामा अहिले टिका टिप्पणी गर्नुभन्दा पनि पार्टीले आधिकारिक कुरो बुझिसकेपछि त्यसको चाहिँ क्रिया प्रतिक्रिया चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
त्यो सँगसँगै खगेन्द्र सुनारले उठाएको प्रश्न, निर्वाचन प्रहरीको पोसाकमा घोटाला भयो, सामान्य जवानहरूको पोसाक किन्दा घोटाला भयो, जवान अथवा निर्वाचन प्रहरीको जुत्ता खाइदिने, मोजा खाइदिने भन्ने कुरा गर्नुभएको छ क्या, यतिसम्म त नगर्नुपर्ने।
यसो दानबहादुर कार्कीले जो अन्तरिम सरकारको गृहमन्त्री
ओम प्रकाश अर्याल।
ओम प्रकाश अर्याललाई पनि एकैचोटि 48 को आरोप लागेको थियो। पछि पुष्टि भएको भए ओम प्रकाश अर्याललाई मुक्ति दिन्थे होला, छोडिदिन्छन् होला। प्रमाणित नभएकै कारणले बजारको हल्ला मात्रै हो है भन्ने आधार भएकै कारणले त कारबाही भएन। अब अहिले सरकारलाई असफल बनाउने घेराबन्दी धेरैतिरबाट आउँदै गर्दा कहीँबाट यो कुरो सत्य तथ्य र चाहिँ प्रमाणित भयो भने त ठिक हो, अन्यथा कोबाट को परिचालित भयो भन्ने कुरामा
खगेन्द्र सुनार नै परिचालित भयो त्यसो भए?
होइन। यो आवाज त्यहाँसम्म पुर्याउने खगेन्द्र सुनारै त थिएन नि त। घोटाला गर्ने क्रममा र घोटाला हुने क्रममा सँगै साझेदारी त होइन नि त।
होइन,
कसैले लगिदियो म्यासेज,
अपुष्ट समाचार लगिदियो।
लगिदियो के हो त भने उनी पटङटङ हिजो मिडियामा चाहिँ छ नि अभियन्ताको रूपमा उनले खुलेर बोलेका, यो के हो, यो विषयमा छानबिन हुनु पर्यो भन्ने खालको बोलिदिए। हो भए छानबिन हुनुपर्छ भन्ने कुरो आवाज ठिक हो, तर म को हुँ र मैले कतिखेर बोल्नुपर्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ।
दानबहादुर कार्कीले त्यस्तो गरेको छैन जस्तो लाग्छ।
मलाई के लाग्दैन भने अहिलेका नेतृत्वमा बस्नेहरूले त्यो हदसम्म जान सक्छन् जस्तो लाग्दैन। यस कारणले कि यो सुशासनको जगमा अडिएर बनेको सरकार यसले कसैलाई छोड्दैन भन्ने कुरो पनि बुझ्नुपर्छ।
तुरुन्त राजीनामा दिनुहोस्, अहिले नै कानुनको कटघरामा उभिएर छानबिन गर्नुहोस् भन्ने कुरा पनि गर्नुभएको छ क्या आइजिपीलाई?
यस्तो त्यो चाहिँ के हो भने आइजिपीलाई अहिले कारवाही गर्ने अधिकार छ कि छैन, तुरुन्त राजीनामा दिन मिल्छ कि मिल्दैन, दिन लाउन मिल्छ कि मिल्दैन पनि बुझ्नु पर्यो। मैले सस्तो लोकप्रियताका लागि तपाईँहरूको मिडिया या त समग्र मिडियामा बोल्दै गर्दा अहिले कसैको हाई हाई हुनको लागि म जे पनि बोलाउँला, तर अपुष्ट भइदियो भने त्यसको भोलि बेर मेरो विरुद्धमा चाहिँ को बोल्ला? मेरो पनि त प्रमाणित नहुँदा त बोल्ने मान्छे त आउँछ नि त।
हो
त्यस कारणले सबै कुराका सत्य तथ्य र प्रमाण नभइकन बोल्दै गर्नु पनि न्यायोचित होइन र बजारमा आउँदै गरेको सबै कुरो चाहिँ हो भन्न पनि सकिँदैन। अहिले त कहाँको भिडियो काटेर कहाँ हालिदिया हुन्छ, कहिलेको भिडियो लिएर आएर त्यहाँ हालिदिया हुनसक्छ।
हो
खगेन्द्र सुनारलाई नै होइन, धेरै विवादमा ल्याइएको पटक पटक, कहिले चुनाव हराउनको लागि गाईको इस्यु ल्याइयो, कहिले चुनाव हराउनको लागि दलितको इस्यु ल्याइयो, कहिले चुनाव हराउनको लागि विभिन्न प्रोपगन्डाहरू मचाउँदै अगाडि बढियो।
हो
अस्ति बिचमा एकचोटि खगेन्द्र सुनारले संसदमा पुरै रेस्लिङ खेल्न आऊ भनेर तयार भए भनेर हल्ला गरियो। उनी पनि विवादमा ल्याइरहने र आइरहन
खोज्ने।
पर्ने पात्रमा पर्छ।
त्यसो भए अहिलेसम्म गृहमन्त्रीको प्रहरी प्रमुखलाई त्यत्रो आरोप लाग्दासम्म पनि गृहमन्त्रीले कुनै एक्सन देखाउनु भएको छैन क्या, हराउनु भएको छ।
यस्तो हो, त्यो यस्तो हो, पक्का नै त्यो हो या होइन भन्ने कुरो पुष्टि नभइकन गृहमन्त्रीले फुत्त बोल्न मिल्ने कुरा हो र प्रधानमन्त्रीले त्यति छिटो हतारमा निर्णय गर्ने कुरा हो र यो आइसकेपछि अब के हो भनेर खोज्ने कुरा हो। यदि हो दोषी कारबाहीको दावेदार हुनुपर्छ, होइन कुन आधारमा बोलियो खोजबिन हुनुपर्छ।
होइन, बालेनको सेनालाई सांसदले उसको क्याप्टनलाई थर्काउँदा पनि सेनापातीसँग भेटघाट गर्ने, त्यो सांसदले प्रहरी प्रमुखलाई थर्काउँदा पनि गृहमन्त्री चुप बस्ने भन्ने कुरा पनि आइरहेछ।
यस्तो हो, गृहमन्त्री चुप बस्ने भन्ने कुरै हुँदैन र एक्सन लिने भन्दा पनि त्यसरी के कारणले के कुरा बजारमा आयो भन्ने कुरा त बुझ्ने खोज्ने र चाहिँ छानबिन हुने त बाँकी नै छ नि त। हिजो कुरा उठ्यो, आज यसको समाधानका बाटा उठ्छन्।
हो।
विकल्प कुनै पनि समस्या आउँछ भने समाधानको विकल्पसहित आउँछ, जुन समाधान हुँदैन त्यसको समस्या नै हुँदैन। त्यस कारणले यो अतालिनु पर्ने, हतारिनु पर्ने र तुरुन्त भइहाल्नुपर्छ भन्ने अवस्था होइन।
एउटा प्रहरी प्रमुख दानबहादुर कार्कीको गीत थियो, आमा म त खरानीबाट उठेर आए भन्ने गीत थियो। त्यसै सन्दर्भमा खगेन्द्र सुनारले राति स्ट्याटस लेखेका छन् क्या, आजबाट यो गीत फेरियो, आमा म त खरानीबाट उठेर आए, खरानी भएको देश लुटेर आए, भ्रष्टाचारको आरोप लागे के भो त, आफ्नै आफ्नै थिए मिलाएर छुटेर आए, जुत्ता लाउने हो खाने होइन भनेको छ क्या।
अब यो सवाल पक्कै पनि खगेन्द्र सुनारले लेख्दै गर्नुभएको स्ट्याटस र त्यो स्ट्याटसमा जोडिएका शब्दहरू मार्मिक पनि छन्, महत्त्वपूर्ण पनि छन् र वास्तवमा दोषी कसैलाई पनि यो सरकारले उन्मुक्ति दिनु हुँदैन। दोषी भए दोषी होइन र दुई पात्र बीचको जुङ्गाको लडाइँ हो भने त्यसलाई समीक्षा गर्नुपर्छ।
अब अहिले जनआस्थाका पत्रकार किशोर श्रेष्ठ पक्राउ परेका छन् हिजो मध्यराति, यसलाई कसरी कुन रूप दिनुहुन्छ तपाईँ? किन पक्राउ गर्यो? समाचार लेखेकै भरमा पत्रकारलाई पक्राउ गरिदिने?
एउटा कुरो त किशोर श्रेष्ठलाई जसले उजुर गरेको छ पक्राउको लागि, उनी विरुद्ध उजुर परेकै कारणले पक्राउ परेको भन्ने कुरो चाहिँ सामाजिक सञ्जालमा आएको पनि छ र वास्तवमा प्रहरीले पक्रेको, नियन्त्रणमा लिएको भन्ने कुरो चाहिँ जानकारी पनि दिइसकेको छ। उजुरकर्ता र पीडक र पीडित दुईजना जोडिसकेपछि यसको वास्तविकता आउँछ। समाचारै लेखेको भरमा पक्रेको भन्दा पनि उजुरको आधारमा पक्रेको भन्ने बुझिन्छ अहिलेको अवस्थामा।
उजुरी उपसभामुख रुबी कुमारीले दिएको भन्ने कुरा छ,
अब जसले दिएको भए पनि एउटा पीडित र एउटा पीडक दुईजना उपस्थिति भइसकेपछि छलफल पछि आउने कुरा त्यसको रिजल्ट हो।
तर समाचार लेखेको भरमा त प्रेस काउन्सिलले हेर्नुपर्ने, सिधै प्रहरी किन पठायो बालेन सरकारले भन्ने पनि कुरो हो।
त्यो उजुरी र समाचार फरक पाटो हो। समाचार लेखेकै भरमा या त समाचार भनेकै भरमा या त समाचार सम्प्रेषण गरेकै भरमा चाहिँ कारबाही गर्यो भने प्रेस काउन्सिलमा जाने हो, प्रेस काउन्सिलले हेर्ने हो। त्यसको अलावा तपाईँको र मेरो अहिलेको प्रस्तुति कसैलाई चित्त बुझेन उजुर गर्यो भने उजुरको आधारमा प्रेस काउन्सिल, तर मसँग नितान्त व्यक्तिगत या त तपाईँसँग नितान्त व्यक्तिगत उजुरी आयो भने कहाँ जाने? प्रहरीमा, प्रहरीले नै हो हेर्ने। त्यो चाहिँ दुईटा पाटो हो। उजुरीको आधारमा पक्रेको भन्ने कुरो पाइएको छ।
प्रचण्डले आज बिहानै लेखेका छन् छिटो रिहाई गर्नु पर्यो भन्ने कुरा गरेको छ क्या पत्रकारलाई।
एउटा किशोर श्रेष्ठलाई रिहाई गर्न प्रचण्डले दबाब दिने नै होइन, त्यो त कानुनले कानुनी प्रक्रियामा छुट आइहाल्छ नि। हिजो सबैले सबैलाई छोड्ने क्रम, सबैले सबैलाई पन्साउने क्रम,
ठिक छ,
सबैले सबैलाई छोड्ने क्रम र सबैले सबैलाई चाहिँ कारवाही गर्ने क्रममा उहाँको पालामा को पर्यो होला, अर्काको पालामा को पर्यो होला, को दोषी पर्यो, को निर्दोष पर्यो। निर्दोष छुटेर घर गएका छन्, दोषी कारागार पनि गएका छन् नि त।
हो।
त्यस कारणले फलानालाई छोडिदेऊ, त्यो मेरो मान्छे परेछ, यस्तो खालको तर्क चाहिँ हुनु हुँदैन भन्ने मलाई लाग्छ।
त्यसो भए यो सामान्य रूप लिनुपर्छ यसलाई।
यस्तो हो, कोही पक्राउ पर्नु कोही छुट्नु भनेको सामान्य प्रक्रिया होइन।
रासोपाको खेदो खन्ने पत्रकार समातिनु त अब सामान्य कुरो भइहाल्यो नि।
होइन होइन, रासपाको मात्रै खेदो खनिया छन् र त्यो रिचा कार्की छ नि, रासपाको कार्यकर्ता थिइन्, तिनको पनि त खेदो खनेको र तिनले मर्ने काम अवस्थासम्म सिर्जना गर्ने हात चाहिँ उनकै छ भनेर त वसुन्धरा भूषालले भनेको छ नि।
आइरहेछ।
रासपाका थिएनन् त तिनी त,
चरित्र हत्या गर्ने, आत्महत्या गर्नसम्म पुर्याउने भन्ने आरोप लागेको छ।
पुर्याउने आरोप लागेको छ। त्यो त वसुन्धरा भूषाल पनि मलाई लाग्छ रासपाको नेता कार्यकर्ता होइनन् र वसुन्धरा भूषालले धेरै अगाडि भनिएको कुरा हो, मलाई पनि ज्यान मार्ने धम्की आएको थियो भनेर सम्म बोलिएको कुरा छ त। त्यस कारणले त्यो सामान्य भनेर तर्क पनि गरेको होइन मैले, र यो ओहो हुनै पर्थ्यो भन्ने खालको मेरो आशय पनि होइन। दोषी भए कोही पनि उम्किनु हुँदैन, निर्दोष कोही पनि फस्नु हुँदैन नै हो नि त फेरि पनि।
हो।
त्यस कारणले पत्रकारले पत्रकारिता गर्दै गर्दा केही कमी कमजोरी भयो भने त्यसलाई समीक्षागत सुधार्न सक्छ, तर पत्रकारै भएका कारणले समीक्षागत सुधार्नु होइन, समीक्षागत आत्मघात गर्छ भने त त्यो पत्रकारलाई पनि त कानुनी दायरामा त ल्याउनु पर्ला नि त। सवाल चाहिँ त्यो।
अब आज नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा काठमाडौँ आउँदै हुनुहुन्छ।
हजुर,
5000 कार्यकर्ताले जोरदार रूपमा स्वागत गर्ने कुरा छ। के अरे भव्य रूपमा डान्स गरेर धामी झाँक्री ल्याएर बाजा गाजासहित भित्र्याउने कुरा चलिरहेको छ। तपाईँले कसरी हेर्नुभएको छ आजको यो स्वागतलाई?
एउटा कुरो चाहिँ के हो भने उहाँ नेपाल फर्किनु, उहाँको देशमा उहाँ आउनु कुन ठुलो कुरो हो र यो स्वागतयोग्य कुरो हो।
हजुर।
जो जेन्जी पुस्ताको विद्रोहमा उहाँको घर जल्दै गर्दा र उहाँलाई त्यहाँभित्र कुटपिट हुँदै गर्दा र चाहिँ केही उच्छृङ्खल पात्रहरूले उहाँमाथि गाली गलौज र चाहिँ सबै कुरा गर्दै गर्दाखेरि उहाँ उपचारको लागि विदेश जानुभयो। उपचारपछि उहाँ फर्किनु सामान्य कुरो हो, तर उहाँको घर जल्दै गर्दा र उहाँको जुन बेला नोटका बन्डेल जलेको भिडियो सार्वजनिक हुँदै गर्दा अख्तियारले अनुसन्धान गर्दै उहाँमाथि मुद्दा दायर गरेको छ नि, त्यो विषय एउटा पाटो छ भने उहाँ कहाँ भएका हरेक गतिविधिको प्रहरीले फोरेन्सिक ल्याब शुद्ध तयार गरिसकेको र त्यहाँ जलेको नोट सक्कली भएको भन्ने कुरो त सामाजिक सञ्जालमा आइसकेको छ। यी सबैलाई मध्यनजर गर्दै एउटा कानुनले दिएको बाटो अवलम्बन गर्दै उहाँलाई निगरानीमा राख्नुपर्ने पात्र। अब उहाँ स्वदेश आइसकेपछि तामझाम र जुलुस गर्दै आउँदै गर्दा चाहिँ जेन्जी पुस्ता नभड्कियोस्, फेरि त्यो दिन नआओस्, जो सकारात्मक सोच्दा सोच्दै नकारात्मक नहोस्, आउनु स्वागतयोग्य कुरा।
सुदूरपश्चिमका काङ्ग्रेसका कार्यकर्ताहरूले यो सरकारलाई चेतावनी के दिएको छ भने कुनै पनि हालतमा धरपकड भएको अवस्थामा हामी पछि हट्ने छैनौँ भनेको छ क्या।
एउटा द्वन्द्व निम्त्याउने भनेकै कसले हो भने उच्छृङ्खल मचाउनेले हो। आज त्यहाँका सुदूरपश्चिमका चाहिँ नि केही साथीभाइहरूले हामी धरपकडमा उत्रिन्छौँ भन्दै गर्दा अर्को सुदूरपूर्वको चाहिँ अर्को केटाले चाहिँ हामी पनि धरपकडमा उत्रिन्छौँ भन्यो भने के हुन्छ नि? फेरि रक्तपात मचाउने, फेरि द्वन्द्व मचाउने, म छोड्दिनँ भनेर भन्दै गर्दा एक पक्षले अर्को पक्षले म छोड्दिनँ भन्न सक्दैन। त्यस कारणले विधिको शासन कानुनी राजभित्र कोही पनि कानुनभन्दा माथि छैनन्। त्यस कारणले नवराजाहरूले के सोच्नुपर्छ भने 240 वर्षको शासन सत्ता आफ्नो हातमा लिएर पुस्तेनी राजा बनेको राजाको सन्तान नबोलिकन बसेको छ निर्मल निवासमा।
हो
नवराजाहरूले प्रजातन्त्रको नाउँमा गुन्डागर्दी शैलीमा चाहिँ भिड देखाउन थाले भने त्यो दिन पछुताउनु पर्ने दिन आउन सक्छ। साँच्चै नै राजाका सन्तान त अहिले पनि जीवित छन्,
हो।
वंश जीवित छ नि त। तिमी नवराजालाई फ्याँक्नको लागि अर्को नवराजा जन्मिएर तिमीहरूलाई ठेगान लाउन सक्छ। त्यस कारणले दम्बले अब देश चल्दैन, घमण्डले देश चल्दैन। हामी बाहिर बसेर फुरफुर गरेर चाहिँ नि दुई चारचोटि आगजनी र तोडफोड गरेर देश चलाउँछौँ भनेर घमण्ड गरे भने आखिरमा सिद्धिने दिन पनि आउँछ।
आज धरपकड हुन्छ कि हुँदैन देउबामाथि सरकारको तर्फबाट?
त्यति सजिलो छैन। एउटा कुरो चाहिँ म त सरकारलाई के भन्छु भने उनलाई निगरानीमा राख्नुपर्छ, अदालतले बोलाएको बेला उपस्थिति गराउनुपर्छ, अख्तियारले पत्र काटेपछि सम्बन्धित ठाउँमा उपस्थिति भएर बयान दिनुपर्छ, कारबाहीको भागीदार हुनुपर्छ। तर आज पक्रिनु पर्दैन,
आज पर्दैन।
आज पक्रिनु पर्दैन, किनकि पत्राचार गर्ने भनेको प्रहरी प्रशासन छ, कारबाही गर्ने भनेको प्रहरी प्रशासन छ, निर्देशन दिने मात्र नै हो सरकार त।
विगतमा पनि देउबा त विदेश त गएका थिए, आउँदाखेरि यस्तो हुलहुज्जतका साथ यो स्वागत कार्यक्रम हुँदैन थियो होला क्या, आज किन यस्तो भइरह?
यसको कारण के हो भने भोलि नेपाली काङ्ग्रेस उनीहरूले आफूलाई संस्थापन पक्षधर भन्छन् र विशेष महाधिवेशनबाट उनीहरूको अधिकार खोसिसकेको छ। उनीहरूको भोलि यहाँ चाहिँ बृहत भेलासहितको काङ्ग्रेसको जमघट छ। त्यसैका लागि आज त्यो अलिकति तामझाम देखाउन खोजिएको हो। हाम्रा कार्यकर्ता त हामीसँगै छन् है भनेर यो काउन्टर काङ्ग्रेसलाई नै हो, सरकारलाई होइन।
देउ दाखेरि कहाँ थिए 5000 कार्यकर्ता?
देउबा कुटिँदा 5000 कार्यकर्ता कहाँ थिए भन्दा पनि देउबाको घर जलाउनलाई र देउबा कुट्न पठाउने कार्यकर्ता, पठाइएका कार्यकर्ता नै
आज स्वागत गर्न जाँदैछन्।
जाँदैछन् होला भन्ने बुझिन्छ। किनकि मिन विश्वकर्माले त भन्नुभएको छ नि त, हाम्रो सभापतिलाई कुट्ने कुटाउने र कार्यकर्ता खटाउने पात्र नै फलानु फलानु हुन् भनेर तोकेका छैनन्।
हजुर।
त्यस कारणले दुई दुई बिचको लडाइँ हो यो। वास्तवमा सरकार र आम नागरिकलाई फरक पर्दैन।
अब प्रधानमन्त्री बालेनलाई भारत भ्रमणको निम्तो आएको भन्ने कुरा आएको छ। अब मिति तय हुन भन्ने बाँकी छ, मोदीले पनि मिति कुरिरहेका छन् भन्ने कुरा छ।
हजुर,
यसपालि जान्छन् बालेन शाह भारत भ्रमण?
अब यो 1950 को सन्धिको विषयमा जुन खालको सामाजिक सञ्जालमा आइरहेको टीका टिप्पणी र क्रिया प्रतिक्रिया भारतीय सांसदमा उठेको 1950 को सन्धिको बारेमा चलेको बहस, यसलाई मध्यनजर गर्ने हो भने साँच्चै नै दुई देश बीचको सम्बन्ध, अहिले हाम्रो सीमा विवाद, यसलाई व्यवस्थित गर्नकै लागि पनि बालेन सरकार भारत जानुपर्छ।
त्यसो भए बालेन शाहले यसपालि जान्छन्।
अहिलेको अवस्था जुन मध्यनजर गर्दै पनि भारत भ्रमण गर्नुपर्छ एजेन्डा सहित भन्ने कुरो त प्रधानमन्त्रीले पटक पटक राख्नु भएको छ। एजेन्डा आयो भने जानुपर्छ।
बालेन शाहलाई अर्को निमन्त्रणा पनि आएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय शिखर सम्मेलन कोप 31मा सहभागी हुन टर्कीका राष्ट्रपतिले पनि निमन्त्रणा दिएका छन्। यसमा जानुपर्छ कि पर्दैन?
एउटा यसो हो, अहिले बालेन शाहले त पटक पटक भनेका छन् म देश बनाउन आएको हुँ, होइन म विश्व भ्रमण गर्न होइन, म देश बनाउन आएको हुँ, रिबन काट्न होइन, म देश बनाउन आएको हुँ, यहाँ चाहिँ सुख सयल र चाहिँ आराम गरेर महँगी र महँगाइमा पिल्सेका जनतालाई अन्याय गर्न होइन भनेका छन्।
हजुर।
त्यस कारणले पनि बालेन हेर्नुहोस् हिँडेका छन्, नहिँड्दा कति खर्च जोगिएको छ। बालेन कुनै ठाउँमा उपस्थिति हुँदा कतिको भिड जम्मा हुन्छ, कति खर्च बढ्छ होला त्यहाँ। ती सबै कुरा के भएछ त, उनी सिंहदरबारभित्रै बसेर दुई चारजना दायाँ बायाँ आफ्ना चाहिँ सल्लाहकार राखेर काम गरिरहेछ। त्यस कारणले उनी दौडिनै पर्छ, हरेक ठाउँमा पुग्नुपर्छ होइन, प्रतिनिधि खटाएर पुग्ने ठाउँमा प्रतिनिधि खटाउने, आफै नगई नहुने ठाउँ त जानु पर्यो।
त्यसो तपाईँले भन्नुभयो महँगी घटाउन यो सरकार तम्सिएको छ भन्ने कुरा गर्नुभयो, तर हिजो आशिका तामाङले संसदमा एउटा कविता सुनाएकी थिइन्, हातमा छ क्यास तर बजारमा छैन ग्यास भन्ने कविता सुनाएकी थिइन्। कस्तो लाग्यो तपाईँलाई?
त्यो एउटा कुरो चाहिँ के हो भने साँच्चै नै ग्यासको बारेमा हामीले जति टिका टिप्पणी गरिरहेका छौँ, साँच्चै बिचौलिया केही हाबी भएको हो, कालोबजारी गर्ने पक्षधरहरू पनि सक्रिय भएका हुन्। यो धमिलो पानीमा माछा मार्नेहरूको साँच्चै पनि यहाँ कमी छैन। हो चाहिँ के हो भने आधी सिलिन्डर ग्यास दिइरहेको बेलामा भरि सिलिन्डर दिने जुन आयल निगम र सरकारको निर्णय भयो, त्यो कार्यान्वयन गर्ने सवालमा तपाईँकोमा त दुई चारवटा सिलिन्डर थिए, भएका आदि थिए, नभएर खाली रहेका त्यति नै थिए। अब भरि पाउने भइसकेपछि ती खाली जति जम्मै बजारमा आए। आधी त ग्यास दिन नसकेको बेलामा भरि सिलिन्डर भर्न थालिसकेपछि त डबलको आधा भएन, पाँचवटाको अढाईमा आएन, 2.5मा आएन भने 2.5 चाहिँ कहिले फुलफिल गर्ने त? त्यस कारणले तत्काल देखिएको समस्या हो यो, केही दिनमै समस्या समाधान भइसक्ने अवस्था छ। तर बजारमा चाहिँ के देखाइयो भने साँच्चै नै आजको हो, हिजोको हो, कहिलेको हो थाहा छैन, पुरै लाइन लागेको भिडियो सार्वजनिक गरिदिने, ओहो साँच्चै आतङ्कित हो कि क्या हो भन्ने बनाइदिने, केही मान्छेले बिहान गएको मलाई त राखिदिएर रहेछ लिएर आएँ भन्ने पनि अवस्थामा ग्यास बोकिरहेको देखिन्छ। केही भिडियोहरू लाइन लागेको भेटिन्छ पनि। म अहिले आउँदै गर्दा महाकालबारी यता शिवचोक नेरी झन्डै 100 भन्दा बढी सिलिन्डर लाइन लगाइरहेको थियो। 100 भने त 251 52वटा गाडी ग्यास आउँछ एक गाडीमा, 100 लाइन लाग्नु कुन ठुलो कुरो हो? त्यो त 200 लाग्दा पनि बाँकी नै रह्यो नि।
तर लाइनै किन लागे भन्ने हो।
हो, यस्तो हो, हामी समग्र सबैको स्वभाव त्यो नहोला, तर धेरैको स्वभाव मिल्दोजुल्दो छ। मौका पाएको बेला किन त्यो दुई तिनटै भरेर नराख्ने भन्ने स्वभाव छ। एउटाले एउटा लिएर ठ्याक्कै छोडिदिने हो भने एक हप्तापछि ग्यास लिने मान्छे नै हुँदैन। एक हप्तापछि ग्यास लिन जाने मान्छे नै हुँदैन, किनकि एउटै ग्यास मान्छेकोमा चाहिँ एक महिना डेढ महिना चल्छ, उसकै ग्यास तिनवटा सिलिन्डर त्यहाँ ल्याएर राखेको छ। यो आजको समस्या होइन नि, 52 58 60तिर योभन्दा धेरै विकराल थियो। त्यसपछि ग्यास कम्पनी धेरै बढेका छन् र त्यो विकराल अहिले धेरै कम भएको छ। तर पनि सरकारले हिजो थियो आज नै हुनुपर्छ भन्ने होइन, हिजोको समस्या समाधान गर्न, अब ग्यासको लाइन लाग्न अन्त्य गर्न र सधैँभरिलाई घरै बसी बसी मिटर मात्रै चढेको बिल बुझाउँदा हुने गरी इन्डक्सन व्यवस्था गर्नुपर्छ यो सरकारले। अहिले पनि फेरि भन्छु, यो सरकारले मौका यही हो, ग्यासका पीडितलाई इन्डक्सन व्यवस्था गर रातसहित, कि बाँकी अनुदान पनि दिनु परेन र अनुदानमा ग्यास ल्याइरहनु पनि परेन, आयल निगम सधैँ घाटामा देखाइरहनु पनि परेन। ऊर्जा मन्त्रालय अहिले के हेरेर बसिया छ, अझै लाग जो जसका समस्या छन् ती समाधान गर्नको लागि इन्डक्सन वितरण नै सबैभन्दा बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ। स्थानीय निकायलाई साथ लिएर तुरुन्त इन्डक्सन बाँडिदिने हो भने यो समस्या समाधान भइहाल्छ।
अब हामी अन्तिममा छौँ। अन्तिममा रासोपाका सांसद हरि ढकालले योभन्दा अघिल्लो निर्वाचनका बेला भन्ने गर्नुहुन्थ्यो, जुन बेला 21 सिट थियो रासोपाको, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन, हामी सङ्ख्या पुगेको दिन देखाउँछौँ भन्ने गर्थे क्या।
हजुर,
यसपालि के भएको छ भने सङ्ख्या 182 छ, तर संसदमा 10जना 15जना छ। हाजिर लायो, भत्ता पचायो, टाप कस्यो। के हो यो?
अब त्यो विषयमा चाहिँ रासपाको सभापति रवि लामिछानेले दिशानिर्देश गरेर जसलाई अधिकार जिम्मा लगाउनु भएको छ, उहाँहरूको टिमले रासपाका सांसद संसद भवन कतिखेर पस्नुपर्छ र कतिखेर निक्लिनुपर्छ, त्यहाँ उपस्थिति नभए के कुन खालको चाहिँ सजाय भोग्नुपर्छ, दण्ड जरिवाना छ या त कानुनी कारवाहीका पाटा छन्, ती अवलम्बन गर्नुपर्छ। त्यसको जिम्मेवारी भनेको रासपा पार्टी पङ्क्तिको हो।
सभापतिको हो।
एकदमै पार्टी पङ्क्ति सभापति हुनुहुन्छ, उहाँको दिशानिर्देश मान्ने सबै नेता कार्यकर्ता हुनुहुन्छ। जिम्मेवारी वहन गर्नु पर्यो, सुशासनभित्र रहनु पर्यो, कानुनी मर्यादा पालना गर्ने जिम्मेवारी पनि नेता कार्यकर्ताकै हो र सांसद त्यसरी बनाइएको हो, त्यसरी बनेका हुन् जो रासपाको गन्तीको मतले। त्यस कारणले पनि जिम्मेवारी वहन गर्नुपर्छ। संसदमा आफ्नो भिजनसहित गएर जनताका माग सम्बोधन गर्दै साँच्चै नै आफ्नो क्षेत्रलाई नमुना क्षेत्र बनाउनको लागि सक्रिय भूमिका खेल्नुपर्छ। संसदै नजाने, उपस्थिति नै नहुने र कामै नगर्ने संसदको त के अर्थ रहेर।
तर संसदमा हेर्ने हो भने सत्ता पक्षभन्दा प्रतिपक्षका सङ्ख्याहरू बढी देखिन्छन्।
यस्तो अब प्रतिपक्षले आफ्ना कुरा राखन्जेल अरूका कुरा नसुनिदिने, आफ्ना कुरा राखिसक्ने, अरूका कुरा सुन्नै नदिने, नारा जुलुस गरिहाल्ने त्यो चलन छ। त्यसको अन्त्य सँगसँगै साँच्चै सत्तापक्ष सांसदहरूले आफ्नो प्रतिनिधित्व, आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्य निर्वाह गर्नु।